के छ मनपर्ने पोइन्ट?
धेरै छ तर सोच्न सकेन भन न।
धेरै त छैन, तर
ए ए
मजाले दाल भात तरकारी एन्ड अल।
ल हेरौँला, म जस्तो केटा पाउँछु कि पाउँदैन।
चाहिएको पनि छैन।
नमस्ते अनि चिसो चिसो मौसममा न्यानो स्वागत छ फिल्मी फन्डामा। म छु देविका र आज मसँग हुनुहुन्छ एकदमै क्युट कपल्स। पक्कै पनि यहाँहरूले एकदमै कुरिरहनु भएको फिल्म the ब्रेकअपको actor and actress एकदमै ह्यान्डसम आशिरमान देशराज जोशी अनि एकदमै ब्युटिफुल शिल्पा मास्के। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
Thank you.
Thank you.
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चो, झन् तपाईँको इन्ट्रोडक्सन सुनेर त झनै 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 सन्चो।
सन्चै। So sweet.
हजुर, thank you. अनि भर्खर भर्खरै ट्रेलर रिलिज भयो, अनि कतिको व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ यही प्रमोसन्स इन्टरभ्युजहरूमै बिजी छौँ, त्यसैले दौडा दौड भइरहेछ अहिले।
अनि भर्खरै ट्रेलर रिलिज भयो, पक्कै पनि कमेन्ट्स त टन्नै आइरहेछ, फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ त? पालि पालि सोध्छु।
हुन्छ, एकदम पोजिटिभ। हामीले त सोचेको भन्दा धेरै नै आइरहेको छ राम्रो फिडब्याक्सहरू। हामीले चाहिँ अब के भयो भन्दा हेर्दा हेर्दा होइन, त्यति एक्सपेक्ट गरेको थिएन क्या, ओके लाइक राम्रो छ, अब एप्रिसिएट हुन्छ होला भनेको, बट यति राम्रो राम्रो मेसेजेसहरू आइरहेछ इभन इन्स्टाग्राममा, फेसबुकमा, कमेन्ट्समा। सो ओभरवेल्मड, एकदम खुसी लागिरहेछ।
जसरी उसले भन्यो नि, त्यो हामीलाई कस्तो भने त्यो सुटिङमै त्यो स्क्रिनमा देखिरहेको हुन्थ्यो नि त मोनिटरमा, त्यो ए यसरी यसरी खिचिरहेको थियो भनेर त्यो देख्दा देख्दै त्यो बानी भइसक्यो हामीलाई होइन।
जज गर्न सकेन क्या हामीले।
अब अडियन्सेसहरूले देख्दाखेरि त अर्कै एउटा लेभल अप नै भएको जस्तै उहाँले भन्नुभयो होइन कमेन्ट्सहरूमा। त्यस कारण धेरै खुसी छौँ, किनभने हामीले सोचेको पनि थिएन कि यस्तो राम्रो रेस्पोन्स आउँछ होला भनेर। अलि डर पनि लागिरहेको थियो हामीलाई कसरी लिनुहुन्छ अडियन्सेसहरूले हाम्रो, because नयाँ टपिक भयो नि त यो, नयाँ सब्जेक्टमा गरेको छौँ होइन, स्टोरी यो केमिस्ट्री वाइज हुन्छ नि, त्यस कारण कसरी लिनुहुन्छ भने अलिकति डर त थियो, तर it paid of भनौँ न।
कसरी लिनुहुन्छ हो।
यहाँहरूको फिल्म चाहिँ सबैजनाले हेरिरहनु भएको छ, तर धेरै मोस्टली चाहिँ सानो कुरा किसिङ सेन्सहरूको लागि धेरै क्वेसनहरू आइरहेछ। पक्कै पनि कोहीले नराम्रो कोहीले राम्रो भनिरहनु भएको छ। यहाँहरूलाई चाहिँ पर्सनली चाहिँ कस्तो कमेन्ट्सहरू, कस्तो फिडब्याक, फ्रेन्ड्स, फ्यामिली, रिलेटिभ्स अनि जो हामी जस्तो अडियन्सहरू हुन्छ उहाँहरूले चाहिँ कस्तो कमेन्ट्स दिइरहनु भएको छ त?
I think 80% त हामीलाई एकदम पोजिटिभ कमेन्ट्स आइरहेको छ। अब एक दुईजना त अभियसली चित्त नै बुझ्दैन होला, अब हामी सबैलाई त गर्न सक्दैनौँ होइन, तर फ्यामिली अनि फ्रेन्ड्सबाट त एकदम पोजिटिभ हुन्छ। इभन हाम्रो फ्यामिलीहरूले पनि एकदम सपोर्ट गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, आमा बाबाहरूलाई पनि एकदम मन परेछ। सो इभन मेरो बाहिरबाट साथीहरूले पनि, लाइक युरोपियन साथीहरूले पनि कस्तो राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो कि। So it's kind of good that त्यो इन्टरनेसनल लेभलको नेपाली फिल्म बनेछ भनेर कति कमेन्टहरू आएछ। We are quite happy. त्यो किसिङ सिनको लागि त कसैले ऊ पनि भनेको छैन क्या, लाइक है बदर पनि गरेको छैन क्या, लाइक त्यो चाहिँ यस्तो भयो भनेर क्या, किनभने त्यो I think राम्रो देखिरहेको छ स्क्रिनमा, that what matters होइन, भल्गर देखेको छैन, त्यो हो।
I think त्यही अब जसले हेरिरहनु भएको छ उहाँहरूकै नजरियामै त्यो हुनुपर्छ कि, उहाँहरूको जस्तो सोच छ त्यही त्यसमै डिपेन्ड हुन्छ कि। किनभने अहिलेसम्म त हामीलाई कसैले पनि भनेको छैन किसिङ सिन छ ह्या के पनि भनेको छैन कि। सबैजनाले नर्मली जसरी रियाक्ट गर्नुहुन्छ, किसिङ सिन नभएको सिनमा पनि जसरी रियाक्ट गर्नुहुन्छ त्यसरी रियाक्ट गरिरहनु भएको छ। किनभने खासै त्यता के भल्गर पनि देखाएको छैन होइन, एकदमै टेस्टफुली गरेको छ भनेर सबैजनाले भनिरहनु भएको छ। अनि त्यस्तो एकदमै पोजिटिभ रेस्पोन्स नै आइरहेको छ कि।
सुटिङ टाइम यहाँहरूको फर्स्ट टाइम दुईजनाले सँगै गर्नुभएको मुभी कस्तो रह्यो त? दुईजना एकअर्कालाई पहिल्यै भेट्नु भएको थियो कि त्यो सुटिङ स्टार्ट हुनुभन्दा पहिला?
सुटिङ स्टार्ट हुनुभन्दा वर्कसपको बेलामा भेटेको थियौँ हामी फर्स्ट टाइम चाहिँ, अनि त्योभन्दा अगाडि चाहिँ मैले भेटेको थिएन आशिरलाई चाहिँ।
एकअर्कालाई चाहिँ चिन्थ्यौँ होइन, तर भेटेको चाहिँ कहिले थिएन।
चिन्थ्यौँ या सोसियल मिडियामा चाहिँ।
अनि यही साइन गरिसकेपछि वर्कसपमै भेटेको।
भनेपछि तपाईँहरूले भेट्नुभन्दा पहिला कस्तो हुनुहुन्छ होला भन्ने सोच्नु भएको थियो, रियलमा भेट्दा चाहिँ कतिको डिफ्रेन्ट पाउनु, कस्तो हुनुहुन्थ्यो रियलमा? जस्तो सोच आफूले इमेजिन गर्दा कस्तो सोच्नु भएको थियो, रियलमा चाहिँ कस्तो पाउनुभयो त?
मैले त जस्तो सोचेँ त्यस्तै पाएँ आशिरलाई। त्यस्तो
मैले चाहिँ खासै पाएन है।
भनेपछि अपोजिट।
होइन होइन, जोकिङ होइन, मैले स्विट नै छ भनेर सोचिरहेको थिएँ, तर हाम्रो कमन फ्रेन्ड्स नै छ भनौँ न, सर्कल नै सेम सेम टाइपकै छ।
सर्कल सेम थियो अनि
सो खासै थाहा छ कि हामी यहाँ कस्तो छ एकअर्कालाई, सो त्यस्तो चाहिँ के भन्नु
त्यस्तो फरक त पाएन।
यहाँ दुईजना मध्येमा यहाँलाई उहाँको बानी र उहाँले दुईजनालाई एकअर्काको मनपर्ने बानी चाहिँ कुन चाहिँ भनिदिनु? उहाँको बारेमा एकदम मनपर्ने पोइन्ट भनौँ न।
भनिदिइहाल्यो भनिदिइहाल्यो, धेरै छ तर सोच्न सकेन भन न।
मनपर्ने पोइन्ट के छ? मनपर्ने पोइन्ट धेरै त छैन, तर
ए ए
आशिरको
पटक्कै मन पर्दैन, पटक्कै मन पर्दैन।
पटक्कै मनपर्छ एक दुईवटा छ, एक दुईवटामा भन्छु नि।
मनपर्ने पनि एउटा पनि नमनपर्ने एउटा, दुवै एक एकवटा, ब्याड पनि गुड पनि।
In terms of work wise र पर्सनल पनि?
पर्सनली भन्नुहोस् न, उहाँको रियलमा चाहिँ अब बानी बिहेभियर्सहरूमा चाहिँ के मनपर्छ के मन पर्दैन?
आशिरको चाहिँ राम्रो बानी चाहिँ is always
On time.
Not on time.
Opposite.
Is very focused for work क्या। अब इन्टरभ्यू भनौँ कि ऊ जहिले पनि रेडी हुन्छ क्या कामको लागि चाहिँ। सुटिङमा पनि, लाइक सिनमा पनि धेरै कन्सन्ट्रेट गर्छ। त्यो हावातालमा भइहाल्छ नि भन्ने चाहिँ गर्दैन क्या उसले, which is very good. अनि पर्सनली भन्दा चाहिँ he take care of himself and surroundings very nicely, जुन म पनि गर्दिनँ कहिले कहिले है। It's very good, nice habit. Aunty राम्रो सिकाउनु रहेछ।
नेगेटिभ अब मन नपर्ने चाहिँ
मन नपर्ने, मलाई अलिक इरिटेट गर्छ कहिले कहिले।
के पनि छैन, के पनि छैन भन।
के पनि त के, अनि टाइममा आउँदैन, मलाई कुराउँछ, मलाई झुट बोलाउनु लाउँछ कति।
आउँछ जहिले टाइममा
भनेपछि धेरैचोटि झुट बोलाउन लाग्नु भएको छ।
छैन,
त्यति साह्रो पनि छैन तर
कहिले छैन, कहिले गरेछु मैले झुट बोल्न चाहिँ।
अब त्यो नभनौँ न अब यहाँ त अगाडि त।
उसको राम्रो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ छ कि हो। अब कसरी अन्डरस्ट्यान्डिङ छ भने,
ए अँ, त्यो पनि छ आशिर, त्यो पनि छ।
प्लस पोइन्ट।
कसरी अन्डरस्ट्यान्डिङ छ भने, कसरी अन्डरस्ट्यान्डिङ छ भने म जब ढिलो हुन्छु उसले बुझाइदिन्छ सबैजनाले, ए उसको यस्तो यस्तो छ भनेर, त्यसरी अन्डरस्ट्यान्डिङ छ।
ए, कसरी अन्डरस्ट्यान्डिङ छ त्यो नि सुन्नुहोस्।
होइन होइन, रियल लाइफमा पनि ऊ एकदमै अन्डरस्ट्यान्डिङ छ हुन्छ नि, त्यो मच्योर छ कि। सेटमा कति गाह्रो हुन्छ हामीलाई मात्र थाहा हुन्छ कि, त्यो एक्टर्सलाई कति प्रेसर हुन्छ, कहिलेकाहीँ इन्भाइरोमेन्टमा नि कस्तो इरिटेट भएर हुन्छ कि, आफ्नो क्यारेक्टरमै फोर्स गर्नु परेर हुन्छ, तर सबै चिज मिलाइराख्नु परेर हुन्छ कि, आफ्नो मुड ठिक बनाइराख्नु पर्ने हुन्छ होइन। सो त्यसमा चाहिँ ऊ एकदमै राम्रो छ, किनभने एकअर्काले बुझ्छौँ नि त, हाम्रो प्लेस त सेम नै भयो नि त एक्टर एक्ट्रेस भएर। सो उसले बुझ्ने कि उसलाई इरिटेट भइरहेछ वा के भइरहेछ भनेर, त्यो पाराले चाहिँ ऊ एकदमै अन्डरस्ट्यान्डिङ छ कि। त्यस कारण सेटमा मलाई कहिले गाह्रो हुँदाखेरि उसले बुझिहाल्ने कि मलाई गाह्रो भइरहेछ भनेर हुन्छ नि, उसलाई के रिस उठिरहेछ कि इरिटेट भइरहेछ उसले बुझिहाल्थ्यो कि।
I think त्यो चाहिँ
त्यस कारण एकदमै हेल्प भयो कि मलाई,
हामीले चाहिँ त्यो सिचुएसन हेरेर चाहिँ हामीले चाहिँ त्यो अब एड्याप्ट गर्थ्यो कि obviously we have to do romantic scene, अनि उसको मुड ठिक छैन, मेरो पनि मुड ठिक छैन भने त त्यो त स्क्रिनमा देख्छ नि त।
अड्याप्ट गर्थ्यो कि।
सो हामीले चाहिँ त्यो मजाले सँगै बसेर अब we just have to let this go, अब सिनमा कन्सन्ट्रेट गरौँ, यताउता भुलाएर हामी सँगै काम गर्थ्यौँ क्या। त्यसै त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ राम्रो भएको थियो।
त्यस कारण
मन नपर्ने
मन नपर्ने चाहिँ it's so easy उसको त। खानामा यति किचकिच गर्छ, यति किचकिच गर्छ है, यो भएन त्यो भएन, चिसो भयो तातो भयो, त्यस्तो छ कि जे कुरा नै किचकिच गर्छ। लाइक खानेमा चाहिँ चिकन भएन वा मटन भएन वा के भएन, त्यस्तो छ, एकदमै किचकिच छ त्यो खानामा चाहिँ। अनि म खाइदिन्छु उसको उल्टा, उसलाई मन परेन भने।
त्यो चाहिँ उसलाई त्यो चाहिँ मलाई मेरो त्यो नराम्रो मान्छे उसलाई फाइदा छ क्या फेरि, नराम्रो उसलाई फाइदा हुन्छ क्या फेरि।
त्यो राम्रो पनि हो नराम्रो पनि हो कि किचकिची छ भनेर, किनभने खाना बेसी खानु पाउँछु नि त मैले।
भनेपछि खाना। हजुर, हाम्रो सिनमा चाहिँ देख्यौँ खाना दुवैजना कुकिङ गर्दै हुनुहुन्थ्यो भनेपछि रियल लाइफमा चाहिँ आफूले खाना चाहिँ कतिको बनाउनुहुन्छ त, के बनाउनु मनपर्छ?
मलाई खाना बनाउनु त्यस्तो साह्रो जाँगर चाहिँ चल्दैन अनेस्टली भन्नुपर्दा। बनाउनु चाहिँ आउँछ, तर I think अहिले घरमा अब आमा आमा आउनु भएपछि अल्छी लाग्न थाल्छ क्या, because आमा लिएर आइदिइहाल्नुहुन्छ नि। तर बनाउनु पऱ्यो भने चाहिँ I can cook मजाले दाल भात तरकारी एन्ड अल।
फेभरेट चाहिँ फेभरेट खानामा फेभरेट
हजुर, फेभरेट त मेरो I like junk foods, anything fried, anything fried.
मलाई पनि बनाउन आउँछ, मलाई भात पनि बनाउनु आउँछ, दाल पनि बनाउनु आउँछ, चिया अन्डा जे पनि बनाउनु आउँछ मलाई। सजिलै छ नि त, के नै हो र, ग्यास अन गर
हो,
बसाल
त्यो होइन, कमन सेन्स पनि हो होइन। अनि फेभरेट खाना के हो मेरो?
सबै हो आशिरको फेभरेट खाना, सबै खान्छ उसले।
सबै हो, तर मलाई चिकन मिठो लाग्छ।
ज्ञानी भएर सबै खानुहुन्छ। अनि हामीले सिनमा चाहिँ हेऱ्यौँ दुईजना एकदम धेरै फाइट, ल माया त गर्नुहुन्छ कपाल भएपछि, तर एकदमै झगडा गर्नुभएको, एकजना एकअर्काको कुरा मन नपराएको देख्यौँ। रियलमा सुटिङ गर्दा चाहिँ कतिको झगडा गर्ने अनि एकअर्काको कुरा मन नपर्ने हुन्थ्यो त?
रियलमा त हामीले खासै गरेनौँ होला।
खासै झगडा गरेन हामीले जस्तो रियलमा त, सिनमा मात्र भयो त्यो।
त्यो एक पाराले हामी मच्योर पनि छौँ कि त्यस्तो कुरामा, किनभने लाइक मैले अघि भनेँ नि सेटमा कति गाह्रो भएर हुन्छ कि त्यो इन्भाइरोमेन्टले गर्दाखेरि सबै चिजले गर्दाखेरि। सो एकअर्कालाई बुझ्थ्यौँ कि त्यसरी चाहिँ उसलाई गाह्रो भएर भन्दाखेरि म अलिकति राम्ररी ट्रिट गर्थेँ हुन्छ नि, मलाई गाह्रो हुँदाखेरि उसले त्यसो गर्थ्यो। त्यसरी खासै केही पनि भएन हाम्रो। त्यही जिस्किएर चाहिँ कहिले काहीँ एकअर्कालाई इरिटेट गर्दै त्यस्तो गर्दै बस्थ्यो होइन, नभए चाहिँ कहिले भएन।
जिस्केर त अब धेरै
यहाँ दुईजनाको एउटा मनपर्ने फिल्ममा धेरै डाइलग त पक्कै छ होइन, एउटा फेभरेट दुईजनालाई नै मन परेको डाइलग, एक एक दुईजनाको डाइलग चाहिँ।
डाइलग कुन चाहिँ?
ए त्यो लास्टमा हेरौँला म त्यस्तो
ए अँ, हामीले फर्स्टमा चाहिँ हामीले सोचेको थिएन होइन त्यस्तो हुन्छ भनेर, तर त्यसको लागि हामीलाई धेरै लाइक्स एन्ड कमेन्ट्स आइरहेछ।
के भन्छ त्योभन्दा त्यो डायलगमा के थियो तिम्रो पहिला चाहिँ?
के अरे, म जस्तो केटा पछि के?
होइन होइन, तिमीले फर्स्टमा चाहिँ मैले तिमीलाई पहिले भनेको थिएँ होइन, इमोसनल
ए त्यो नभन्नु, that's to long. त्यो वाला भन न तिम्रो,
कुन
म जस्तो केटा पाउँछ कि पाउँदैन?
त्यो त्योभन्दा अगाडि त तिम्रो डायलग छ नि त,
हेरौँला। That's very long आशिर, त्यो लामो डायलग छ त्यो।
त्यो अर्को गर्ने त अगाडि के छ?
के छ अगाडि, त्यस्तो के भन्छ नि, अगाडि के छ?
ल ठिकै छ, यही भनौँ। ल हेरौँला म जस्तो केटा पाउँछु कि पाउँदैन, त्यति हो।
चाहिएको पनि छैन।
देख म यस्तो छोटो छ कि होइन, उसले त्यो अगाडिको डायलग भनेन नि त।
तर अलिकति एङ्गर चाहिँ मेरो अलिक धेरै थियो सिनमा आउँछ।
रियलमा चाहिँ चाहिएको छ कि छैन त साँच्चीकैमा?
चाहिएछ,
चाहिएको छैन, पुग्यो मलाई अब।
चाहिएको छैन?
छैन छैन,
यहाँलाई चाहिँ
चाहिएको छैन मलाई,
रियलमा चाहिँ छैन।
स्योर चाहिएको छैन?
स्योर चाहिएको छैन।
अस्ति ब्रेकअप भन्दा ताली बजाउनु भयो भनेर पनि क्वेसन आएको थियो है प्रेस मिटमा।
ब्रेकअप भयो नि त अनि ताली बजाउनु पऱ्यो त।
यो रियल लाइफवाला ब्रेकअप चाहिँ भएको छ कि भएको छैन त?
मैले चाहिँ के बुझेँ भने जो जसको
भएको छैन।
मैले चाहिँ के सुनेँ भने को कसले ब्रेकअपको लागि सुटिङ गर्नुभयो।
झुट बोल्दै हुनुहुन्छ भयो भनेर।
एक्साइटमेन्ट थियो, हामीलाई जे बजायो त्यही भन्यो नि त।
एक त राम्ररी सुनिरहेको पनि थिएन त्यो एक्साइटमेन्टले गर्दाखेरि, ए ट्रेलर आइरहेछ भनेर होइन, त्यस कारण त्यो राम्ररी नसुनेर मैले ताली बजाएँ, जे बोले पनि ताली बजाउँथेँ म त्यहाँ।
हजुर, आफ्नो दिनहरूले सुटिङ गर्दाखेरि अब धेरै दुःख त गर्नुभयो, लास्टमा आफूले गरेको सुटिङ अस्ति अब सबैको अगाडि हेर्न पाउँदा चाहिँ कस्तो फिल भयो एकचोटि आफूलाई नै?
म त एकदम खुसी लाग्यो त्यो बिग स्क्रिनमा हुन्छ नि, इभन त्यो गीत हेर्दा नि म त कस्तो लाइक हुन्छ नि त्यो ड्रिम कम ट्रु जस्तो फिल भएको कि फाइनली it's happening जस्तो भयो। अब म त क्या एक्साइटेड भइरहेको थिएँ, छेउमा आमाको हात समातेर बसिरहेको थिएँ कि यस it's happening भनेर एकदम खुसी लाग्थ्यो।
यस्तो हो, अब यो हाम्रो मुभीको साइन गरेदेखि त अलमोस्ट 2 वर्ष नै हुन लागिसक्यो कि, त्यस कारण बल्ल रिजल्ट देख्दाखेरि त हामी जस्तो खुसी कोही पनि छैन है। त्यस कारण त्यो बिग स्क्रिनमा देख्दाखेरि त्यो झन् युट्युबमा हेर्ने र बिग स्क्रिनमा देख्ने अर्कै हुने के, त्यो बिग स्क्रिनमा आफू लाग्दाखेरि नै हुने कि होइन।
एकदम डिफ्रेन्ट, भास्ट डिफ्रेन्स हुन्छ। कस्तो कस्तो रमाइलो लाग्छ क्या त्यो।
त्यस कारण
अब त्यो भनौँ न सुटिङमा त्यो सिन त्यो सानो स्क्रिनमा हेर्दाबाट त्यहाँ ट्रान्जिसन हुँदा विथ म्युजिक एन्ड साउन्ड कस्तो रमाइलो लाग्ने क्या।
हामी खुसी हुँदा पनि खुसी छौँ, त्यसको लागि वर्ड पनि छैन, त्यस्तो खुसी छ।
एकदमै एक्साइटेड।
हजुर।
अब मुभी कस्तो होला भन्ने सोच्नुमा एकदमै हुन्छ नि, मेरो मुभी यस्तो भइदियो हुन्थ्यो भने अब मान्छेहरू सबैजना हेर्न आउनुहुन्छ हुन्छ भनेर चाहिँ फिक्सै हुनुहुन्छ कि हुनुहुन्न? अनि कस्तो फिल, अब सबैजना आइदिनु होला, सुपर डुपर हिट होला, अस्ति त्यहाँ पनि चर्चा चाहिँ भएको थियो अनमोल केसीसँगको फिल्ममा जुझ्ने भनेर, अब एक्सपेक्टेसन चाहिँ कस्तो छ त?
आफ्टर ट्रेलर अनि त्यो फिडब्याक हेर्दा चाहिँ I think मुभीले राम्रो गर्छ जस्तो लागिरहेछ मलाई। फिल्म चाहिँ एकदम राम्रो बनेको छ। अब हामी त अभियसली सुपर डुपर हिट होस् नै भन्ने चाहन्छौँ होइन, सो होपफुली त्यही हुन्छ होला। गेटिङ नाइस पोजिटिभ फिडब्याक.
त्यही अब एभ्री आर्टिस्टको त त्यही त हो नि होइन, मुभी गर्ने नै हिट होस् भनेर नै गर्ने हो होइन, नभए किन गर्ने होइन। त्यस कारण I'm sure hit हुन्छ होला, अहिलेसम्म त राम्रो रेस्पोन्स आइरहेछ है। अब लास्टमा गएर चाहिँ मुभीको स्टोरी कति इङ्गेजिङ छ त्यसमै डिपेन्ड हुन्छ है। त्यसमा चाहिँ हामी कन्फिडेन्ट नै छौँ, किनभने टिम नै राम्रो छ, सिनेमाटोग्राफीदेखि लिएर टेक्निकल क्रुदेखि लिएर production wise, direction wise, I think acting पनि वाइज हामीले भन्न त मिल्दैन, तर अब जसरी रिस्पोन्ड गराउनु भएको छ होइन, त्यही बेस्ट होप गर्छौँ अब हामीले चाहिँ। त्यही हो।
आज हाम्रो भेट भएको दिन गीत जुन चाहिँ रिमेक भएको थियो, हामीले त्यो हेऱ्यौँ, धेरैजनाले मन पराउनु भयो, अनि यहाँहरू दुईजनाले डान्स पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ कतिको प्र्याक्टिस गर्नु पऱ्यो कि रियलमा पनि डान्स गर्न पर्फेक्ट हुनुहुन्छ?
हामीले प्र्याक्टिस धेरै गरेन, 4-5 दिन मात्र गरेको थियौँ प्र्याक्टिस चाहिँ, तर होल डे नै गरिरहेको थियौँ। अनि सेटमा गएर पनि आफै टेक हुँदै गएपछि त्यो ग्रुम हुँदै हुँदै गएपछि त्यहीँ राम्रो भइहाल्यो।
त्यो गीत चाहिँ एकदमै धेरै फेमस भएको छ, जस्तै पिकनिकहरूमा, गाडीहरूमा कहीँ जाँदाखेरि पनि त्यो आफू नै ट्राभल गरिरहँदा अथवा आफू कहीँ जाँदा पक्कै सुन्नुहुन्छ होला, त्यो सुन्दा चाहिँ कस्तो लाग्छ त?
अहिले चाहिँ वाक्क लागिसक्यो है, जहाँ पनि सुन्दा सुन्दा होइन, किनभने कस्तो हुन्छ भने त्यो सुटिङ गर्दाखेरि पनि त्यही स्टेपमा 20 चोटि गर्नु पर्दा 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 होइन, त्यो कस्तो भने हामी अहिले बोल्दाखेरि पनि त्यो गीत टाउकोमा झुन्डिराख्ने कि, त्यस कारण त्यो वाक्क लाएर हुन्छ नि।
फर 4-5 डेज। म त गीत सुन्ने बित्तिकै त्यो स्टेप्स याद आइहाल्छ कि अटोमेटिकली।
अब उसले त खासै त्यस्तो प्र्याक्टिस गर्नु परेन, ऊ त प्रोफेसनल डान्सर नै हो होइन, म चाहिँ धेरै प्र्याक्टिस गर्नु पऱ्यो।
आशिषले एकदम मेहनत गरेको थियो उसले।
म त टेकभन्दा अगाडि नै हाम्रो ब्याकग्राउन्ड डान्सरहरूलाई पछाडि लगेर कति 45 मिनट्सको लागि त प्र्याक्टिस गरेको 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 गरेँ होइन।
त्यो गीतमा धेरै मेहनत लाग्छ, जति स्क्रिनमा राम्रो क्लियर दिएछ नि, because पानी परिरहेको थियो होइन, अनि पानी एक घन्टा पर्ने, त्यसपछि यस्तो घाम लाग्ने नि, त्यही घाममा सुट गर्नुपर्ने थियो क्या हामी चाहिँ। सो एक direct it was
तर हामी चाहिँ worse very lucky के, किनभने त्यति बेला मनसुन थियो होइन, मनसुनको सिजनमा कतिवटा मुभिजहरूले त्यो रोकी पनि सकेको थियो कि सुटिङ गर्नलाई, किनभने पानी परेर उनीहरूलाई गाह्रो हुन्छ सुटिङ गर्न।
सेटै भइरहेको थियो
सो सबैजनाले प्याकअप नै गरिरहेको थियो कि त्यति बेला। अनि हामीले चाहिँ हेरौँ न, ट्राई गरौँ, अब पानी नपरेको बेला खिचौँला भनेर होइन। लकिली जति बेला कति 5 दिन हो कि 1 विक लागि सुट गरेको त्यति बेला पानी एक थोपा परेन कि, परे पनि यस्तो 5 मिनट, एक घन्टा पनि होइन, 5 मिनट पर्थ्यो अनि फेरि घाम लाग्थ्यो कि मजाले।
एक घन्टा पर्थ्यो अनि रोकिन्थ्यो।
सो एकदमै लकी पनि भयो हामी।
हजुर, अब हामी लास्टमा छौँ। अब लास्टमा चाहिँ अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त आफ्नो फिल्मको बारेमा? अब फागुन 17बाट रिलिज हुँदैछ।
अनि त्यही अडियन्सहरूलाई चाहिँ हाम्रो भर्खर ट्रेलर रिलिज भएको छ, गीत पनि एकदम मन पराइदिनु भएको छ, ट्रेलरको पनि एकदम राम्रो फिडब्याक आएको छ। सो प्लिज फिल्म पनि हेर्न गइदिनुहोस् होला। मार्च 1 फागुन 17 गते रिलिज हुँदैछ एन्ड हामी पनि आउँछौँ थिएटरहरूमा हजुरहरूसँग हेर्नलाई। सो या चान्स छ।
Thank you so much. त्यही हो, उसले जे भनेको होइन, यति कुर्नु भएको छ हाम्रो मुभीको लागि। एभ्री डे मेसेज गर्नुहुन्थ्यो कहिले आउँछ कहिले आउँछ भनेर। अब बल्ल आउँदैछ 1 अफ मार्च, फागुन 17 गते आउँदैछ। पक्कै हेर्न गइदिनु होला अनि आफ्नो अनेस्ट ओपिनियन दिनु होला। मन परेछ भने मन परेछ भनिदिनु होला, मन परेन भने पनि मन परेछ भनिदिनु होला होइन। Thank you so much.
Thank you.
हजुर, पक्कै पनि मुभी यस्तो राम्रो छ, सबैजना हेर्न जानुहुन्छ होला। यस्तो व्यस्त हुनुहुन्छ, टाइम दिनुभयो अनि यहाँहरूको मुभीको लागि चाहिँ all the best and thank you.
Thank you so much.
Thank you so much.